हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
मानु होइन, मनु।
मनु ठिकै छ।
मनु।
आजको यो आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिकी समारोह पोर्चुगलमा एनआरएन अफिसमा आज यो प्रोग्राम हुँदैछ, जुन प्रोग्राममा उपस्थित हुनुहुने नेपाल पोर्चुगल का लागि अवैतनिक राजदूत मकर हमालज्यू र आजका कार्यक्रमका अध्यक्षज्यू रमेश कुमारज्यू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका महानुभावहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र मेरो यो कविता भनौँ या भानुभक्तीय लयमा भन्छु म। जन्म स्थान तनहुँको चुँदी रम्गा गाउँ, संस्कृतलाई नेपालीमा लेखिराखे देशमा नाउँ। तनहुँमा जन्मिएका भानुभक्त आचार्य रामायण नेपालीमा लेखी गर्यो महान कार्य। थुप्रै गीत कविता लेखी गर्यो काम आश्चर्य, उनको योगदान हामीलाई भयो अपरिहार्य। कस्तो महान बुद्धि थियो घाँसी दाईको पनि, भानुभक्तलाई भनिदियो कुवा खनाउँछु भनी। घाँसी दाईबाट प्रेरित भयो भानुभक्त, थुप्रै कार्य गर्न बने सशक्त। संस्कृत भाषा अनुवाद गरिराखे नयाँ छवि, नेपाली साहित्यमा बने उनी आदिकवि। नेपाली भाषी साहित्यका उनी एक नक्षत्र, भानुभक्तको योगदानलाई फैलाउँ अन्यत्र, भानुभक्तको योगदानलाई फैलाउँ अन्यत्र भन्दै मेरो आफ्नो छोटो यो भानुभक्त लयको टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद मनु मल्लजी, उहाँले आदिकवि भानुभक्तकै लयमा आफ्नो अति सुन्दर कविता राखेर जानुभयो। त्यसै गरी आदिकवि भानुभक्त आचार्यको जीवनीमा छोटो प्रकाश पारिदिनु हुन भीम कमल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सरलाई भनेको ए
हजुरलाई उहाँ पनि बोल्नुहुन्छ।
भीमको अनुसार भने हजुर नै हो।
यस सभाका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय दाजु मकर हमालज्यू, यस कार्यक्रमका संयोजक, उपसंयोजक तथा उपस्थित साहित्य अनुरागी मित्रहरू, सर्वप्रथम आज विदेशमा आएर समेत हामी आदिकवि भानुभक्त आचार्यको 2 शतवार्षिकी समारोह मनाउने जुन यो अवसर कार्यक्रमको व्यवस्थापन गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र श्रद्धेय आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक नमन तथा श्रद्धा अर्पण गर्न चाहन्छु। हामी नेपालीहरू जहाँ गए पनि आफ्नो भाषा, संस्कृति, परम्परा, परिवेशलाई बिर्सिन सक्दैनौँ। चाहे त्यो पासपोर्ट लिएर विदेशी नागरिकता लिएको किन नहोस्, हाम्रो मन सधैँ नेपाली हुन्छ। त्यसैले हामी विदेशमा रहँदा बस्दा पनि कुनै न कुनै अवसर मिलाएर यस्ता कार्यक्रमहरू गर्ने गर्छौँ। र अहिले चाहिँ यो सरकारी स्तरमा नै अहिले सरकारले नै यो कार्यक्रमलाई अगाडि बढाउने गरी विदेशमा समेत जहाँ जहाँ नेपालीहरू बस्छन् त्यो ठाउँमा नेपालीहरूलाई भानुभक्तको 2 शतवार्षिकी मनाएर विदेशमा समेत नेपाली साहित्यको चाहिँ प्रचार प्रसारमा योगदान गर्ने भनेर सरकारी नीति जुन बनाएको छ त्यो पक्कै पनि सराहनीय छ। र त्यसले पछाडि गएर अन्य कार्यक्रमहरू गर्नलाई र नेपाली साहित्य सम्बन्धी कार्यक्रमहरू अगाडि बढ्न हामीलाई एउटा प्रेरणा पनि हौसला पनि मिलेको छ जस्तो मलाई लाग्छ। भानुभक्त आचार्य अघि नै हाम्रो कवितामा म्याडमले भनिसक्नु भएको छ, उहाँ तनहुँको चुँदीरङ्गा भन्ने गाउँमा जन्मिनुभयो र सानै उमेरदेखि उहाँ साहित्य सिर्जनामा लाग्नुभयो र उहाँको सबभन्दा ठुलो साहित्य, विभिन्न साहित्य सिर्जनाहरू गर्नुभयो। उहाँले चाहिँ खण्डकाव्यहरू, लघुकाव्यहरू लगायत गर्दै जाँदाखेरि सबभन्दा ठुलो कृतिको रूपमा चाहिँ जुन संस्कृत भाषामा रहेको एउटा अमूल्य कृति थियो रामायण, त्यसलाई सबैले बुझ्ने अत्यन्त सरल नेपाली भाषामा अनुवाद गरेर हामी नेपालीलाई युगौँ युगसम्म नबिर्सिने गुण लगाउनु भयो उहाँले। र उहाँले चाहिँ अन्य परोपकारका कामहरू पनि गर्नुभयो, जस्तै अब कुवा खनाउने काम, जुन घाँसीको प्रेरणाबाट, घाँसीले चाहिँ उहाँले कुवा खनेको प्रेरणाबाट उहाँले पनि आफूले पनि आफूलाई सामाजिक काममा लगाउने एउटा निधो गर्दै बौद्ध शिक्षा जस्ता सामाजिक चेत भएका कृतिहरू पनि लेख्नुभयो। र भानुभक्तको जुन योगदानलाई सरकारले जुन अहिले सम्मान गरेको छ, यो सराहनीय काम छ र हामी पनि भानुभक्त आचार्यले दिएको मार्गनिर्देश गरेको बाटोमा अगाडि बढ्न सकौँ र नेपाली भाषालाई, नेपाली साहित्यलाई, नेपाली संस्कृतिलाई विश्वव्यापीकरण गर्ने र यसलाई अगाडि बढाउने काममा हामी सबैलाई लाग्न आजको दिनले प्रेरणा दियोस् भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भूमि कमल केसीज्यू। यसैबीच हाम्रा स्थानीय सर्जक श्री मोहन आचार्य जलदलाई नेपाल सरकारले पोर्चुगलमा भानुभक्त आचार्यका कृति र उहाँको जीवनी लगायतका विषयहरूमा प्रचार प्रसार गर्नका लागि प्रतिनिधि तोकेकोमा उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यसै गरी यसै अवसरमा आफ्नो कविता वाचन गरिदिनु हुन सर्जक मोहन आचार्य जलदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रिन्ट क्यान्सल गर्ने यहीँबाट त हो नि, होइन?
नमस्कार श्रीमान सभापति महोदय, एनआरएन पोर्तुगलका अध्यक्ष श्री रमेश गुरुङज्यू, महामहिम अवैतनिक राजदूत कन्सुलर मखन हमालज्यू र भानुभक्त आचार्यको शतवार्षिकमा सहभागी हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, र मैले नेपाल सरकारबाट यहाँको 23 विदेशमा भएका 23 राष्ट्रमध्ये पोर्तुगलको बाट मलाई संयोजक गरेको हुनाले आज मैले धेरै लेट भएर पनि मैले आफ्नो कार्यक्रम तपाईँहरूको बिच सम्पर्क गर्न पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले अब लगत्तै आफ्नो सिर्जना वाचन गर्न गइरहेको छु। भानुकै सिर्जना, भानुकै नाममा म एउटा कविता लेखिरहेको छु। भानु तिमी, भानु तिम्रो बौद्ध शिक्षा ज्ञान हाम्रो लागि, भक्तमाला रामायण प्रश्नोत्तर मागी, घाँसी तिम्रो प्रेरणाको बुझ्यो सारा कुरा, लियो शिक्षा पितामह जीवनका पुरा, धन धर्म बाबा आमा लोका ज्योति भानु, राम सीता रामायण लोका धर्म भानु, राणा थिए दुष्टहरू जेलखाना पर्दा, व्यङ्ग्य लेखो आफैसित देशकाल घेर्दा, भाषा दियो नेपालीमा धर्म ज्ञान जानी, नाम राख्यो साहित्यमा मोती राम ज्ञानी, लोकहित सृजनाले सम्झी तिम्रो दिन, आदिकवि भानुभक्त साहित्यमा लिन, तिम्रै नाम तिम्रै याद गर्छु भानुभक्त, दुःख लाग्छ देश देख्दा हुन्छु रिक्त रिक्त, जुनीभरि तिम्रै कीर्ति सम्झी लेख्छु म अब, घाँसीबाट मेरा दुःख लुकी देख्छु अब, भानु तिम्रो सम्झनामा लेखे गीत मैले, नेपालीको सिङ्गो माया साहित्यमा अहिले। धन्यवाद।
धन्यवाद सर्जक मोहन आचार्यज्यू। यसैबीच अर्का स्थानीय सर्जक सुनिल सङ्गमजीले आफ्नो कार्यव्यस्तताका कारण कार्यक्रममा उपस्थित हुन नसकेको जानकारी गराउनु भएको छ। त्यसै गरी आदिकवि भानुभक्त आचार्यको जीवनी सम्बन्धी उहाँ सम्बन्धी केही कुराहरू राखिदिनु हुन श्रीमती सीता बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू र कार्यक्रममा पाल्नुहुने सम्पूर्ण साहित्यप्रेमी साथीहरूलाई सर्वप्रथम त मेरो नमस्कार। अनि आदिकवि भानु यस आजको यस कार्यक्रममा आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिक कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भानुभक्त जसरी नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको चाहिँ जस्तो किसिमको चाहिँ योगदान रहेको छ, हाम्रो नेपाली भाषालाई पनि एकीकृत गराउने, नेपाली भाषा साहित्य र संस्कृतिलाई चाहिँ एकीकृत गराउने काम चाहिँ भानुभक्त आचार्यबाट भएको छ। हामीले यसलाई कहिल्यै बिर्सन सक्दैनौँ र बिर्सन पनि हुँदैन।
यहीँबाट।
आज यस गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको सभाकक्षमा हामीहरू उनै भानुभक्तलाई चाहिँ सम्झिरहेका छौँ।
कन्ट्याक्ट बढाइदिने
यहाँ आउनुहुने पाल्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै स्वागत गर्न चाहन्छु।
लक्ष्मण दाई लक्ष्मण अर्को सिक्न आएको
उहाँ आउँदै हुनुहुन्छ।
म सिकाइदिएँ भन्दै
धन्यवाद श्रीमती सीता बरालज्यू।